दर्शकवृन्द नमस्कार, म हुँ समीर लामा। यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्देश मञ्चलाई। दर्शकवृन्द, यतिखेर म हाम्रो नेपाल मानव धर्म सेवा समिति नारायणी क्षेत्र हेटौडाको श्री हंस शान्ति आश्रमको प्राङ्गणमा आएको छु र आज विशेष भनेको हाम्रो अन्तर्राष्ट्रिय योग दिवस र अन्तर्राष्ट्रिय योग दिवसको अवसरलाई पारेर हाम्रा पातञ्जल योग समिति नेपाल जिल्ला शाखा मकवानपुर र नेपाल मानव धर्म सेवा समिति नारायणी क्षेत्र हेटौडाले समन्वय गरेर सहकार्य गरेर आजको यो अन्तर्राष्ट्रिय योग दिवसलाई सम्पन्न पारेको छ। र दर्शकवृन्द, विशेष वास्तवमा योग के हो, योग दिवस किन मनाइन्छ आज भन्ने विषयलाई म तपाईहरुको माझमा संक्षेपमा अलिकति चर्चा गर्न चाहन्छु। आज हाम्रा आध्यात्मिक सन्त महात्माजीहरूले बताउनुहुन्छ कि योगको मतलब हो जोड्नु, कि जब हामीले हाम्रो मनलाई जुन हामीले अध्यात्ममा या कि भगवानको ईश्वरको त्यो हाम्रो जुन नाममा जब हामी यसलाई जोड्दछौँ, जब कनेक्ट गर्दछौँ, तब यो वास्तवमा हाम्रो एउटा योग बन्दछ। त्यसैले गर्दा योग भनेको नै कि हाम्रो मनभित्रका ती नेगेटिभिटीहरूलाई, मनका ती विकृतिहरूलाई हटाउनु नै वास्तवमा योग हो भनेर आज हाम्रा साधु सन्तहरूले पनि बताउने गरिरहेको छ। तर वास्तवमा योग के हो भन्ने विषयलाई म योग सम्बन्धी अलिकति ज्ञान भएका हाम्रा योगका प्रशिक्षकसँग म छोटो कुराकानी पनि गर्नेछु। दर्शकवृन्द, यतिखेर हामी हाम्रो योगा के हो र योग किन गरिन्छ र योगको केही ज्ञान भएका, अनुभव भएका हाम्रा योगका प्रशिक्षक हुनुहुन्छ हाम्रा रोशन बस्नेतज्यू, र उहाँसँग हामी अलिकति योगको विषयलाई लिएर चर्चा परिचर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। नमस्कार। जस्तै अब तपाईँ एक योगको प्रशिक्षक हुनुहुन्छ, आज तपाईँले आजको योग अन्तर्राष्ट्रिय योग दिवसको जुन अवसरमा पारेर जुन एउटा योगाको एउटा कार्यक्रम यहाँ गरेको थियो र यस कार्यक्रममा चाहिँ तपाईँ एउटा योगको प्रशिक्षकको रूपमा काम गरिरहनु भएको, योग मानव जीवनमा कतिको महत्त्वपूर्ण मानिन्छ, यस विषयमा तपाईँको आफ्नो अनुभव राख्नुहोस्।
हजुर, योग चाहिँ वास्तवमै हाम्रो अहिले यो 21औं शताब्दीमा चाहिँ किन पनि जरुरी छ भन्दाखेरि अहिलेको मान्छेहरूमा तनाव छ, संसारको विकृति छ, एउटा भनौँ न आफैमा पनि एउटा भौतिक चिजले गर्दाखेरि सम्पूर्णलाई एउटा त्यस भौतिकको कारणले गर्दाखेरि मान्छेलाई एकदम तनाव छ। त्यसैले हामीले चाहिँ योग चाहिँ किन गर्नुपर्छ भन्दाखेरि योगले चाहिँ हाम्रो शरीरलाई शान्त बनाउँछ, मनलाई आनन्द बनाउँछ। त्यो चाहिँ एउटा विधिवत रूपमै जुन चाहिँ हाम्रो पहिलादेखि नै एउटा महर्षिहरू सुन्छौँ नि, पहिला पहिला महर्षि ऋषिहरूले एउटा प्रतिपादन गरेको विभिन्न योग सूत्रहरू आफ्नो शरीरलाई कुन चाहिँ सुहाउँदो खालको हुन्छ त्योबाट चाहिँ हामी योग गरेको मान्छौँ।
हजुर
तर आजको यो विश्व जुन चाहिँ विश्वमा चाहिँ अहिले योगको जुन जति पनि चलिरहेको छ त्यो चाहिँ हामीले खास गरी महर्षि पतञ्जलि भनेर सुन्छौँ, उहाँकै योग सूत्रलाई हामीले फलो गरेको पाउँछौँ।
स्टेप जस्तै यो योग साधनाको कुरा गर्दाखेरि योग र साधन भन्ने बित्तिकै यो एउटै हो कि योग र साधन अलग अलग छ, के हो यो?
यो साधन भनेर चाहिँ अब हामीले आफूले कति साधना गर्न सक्छौँ भन्ने कुरा डिपेन्ड गर्यो। अब योग भनेर त महर्षिहरूले अब जस्तो यो गुरुहरूले सद्गुरुहरूले हामीलाई दिनुभएको छ, त्यो चाहिँ अब जुन चाहिँ हामीलाई फर्मुला र प्र्याक्टिस गर्ने कुरा भयो नि, योग भनेपछि फर्मुला भयो अनि अर्को साधन भनेपछि प्र्याक्टिस। र योगमा चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो।
जस्तै हामीले अब योग साधनद्वारा चाहिँ हामीले ईश्वर प्राप्ति गर्छौँ भन्ने विषयमा हामी कति कुराकानी गरिरहेको हुन्छौँ होइन। हाम्रा ज्ञानी ध्यानी, हाम्रा तपस्वी, हाम्रा गुरुजनहरूले पनि यो विषयमा कुरा गरिरहँदाखेरि चाहिँ वास्तवमा योग साधनद्वारा ईश्वर प्राप्ति हुन्छ भन्ने कुरालाई तपाईँ अध्यात्मसँग कतिको जोड्नुहुन्छ? अध्यात्म योग साधनले मात्रै ईश्वर प्राप्ति हुने हो कि योग साधन जब एउटा अध्यात्मसँग जब एट्याचमेन्ट हुन्छ तब ईश्वर प्राप्ति हुने हो, के भन्नुहुन्छ?
एकदम राम्रो क्वेसन गर्नुभएको, म एकदम धन्यवाद भन्न चाहन्छु। मेरो एउटा लाइफको म सानो एउटा म चाहिँ यस्तो योग अब भनौँ न मन चाहिँ मान्छे कसरी शान्ति हुन्छ कसरी खुसी हुन्छ भन्ने कुरामा चाहिँ खोज्दै खोज्दै जाँदाखेरि योगले गर्छ भन्ने थाहा भयो।
हजुर
अनि योगले त गर्छ भन्दा भन्दै म विभिन्न सङ्घ संस्थाहरूसँग जोडेँ, विभिन्न कामहरू गरेँ, विभिन्न कसरी खुसी हुन्छ त मान्छे भन्ने हिसाबले चाहिँ योग साधनाहरू गर्दै गएँ। मान्छे खुसी भएन योग गर्दा नि। अनि जब जस्तो भगवान् भेट्ने कुरा चाहिँ योग स्टेप, योग चाहिँ पहिलो स्टेप हो भने अध्यात्म चाहिँ दोस्रो स्टेप हो। अध्यात्ममा चाहिँ भगवान् भेटाउँछ कि त्यो चाहिँ बाटो भयो योग भने चाहिँ अध्यात्मसँग जाने। अनि अध्यात्ममा पुगेपछि चाहिँ हामीले जुन चाहिँ लाइटको कुरा गर्छौँ नि, भगवान्को कुरा गर्छौँ नि, त्यो जुन चाहिँ प्रकाशको कुरा गर्छौँ नि, त्यसपछि चाहिँ त्यहाँ गएर चाहिँ कनेक्ट हुन्छ कि यो कुरा।
हजुर हजुर, एकदम राम्रो कुरा गर्नुभएको छ, एकदमै सान्दर्भिक छ र यो सत्य तथ्य पनि छ। जस्तै त्यो कुरा गर्दा गर्दै मैले एउटा कुरा के गर्न चाहेँ भनेदेखि, जस्तै हामीले योग गर्दछौँ, योग भनेको यो वास्तवमा मलाई जहाँसम्म लाग्छ यो एक्सटर्नली फिजिकल्ली एडभान्टेजको लागि विशेष गरेर जस्तो योग गर्दाखेरि चाहिँ, योगा गर्दाखेरि चाहिँ हाम्रो मेन्टल्ली कतिको यो राम्रो हुन्छ, मेन्टली मानसिक रूपमा हामी कतिको सक्रिय बन्दछौँ?
यस्तो छ, योगले चाहिँ हाम्रो शरीरलाई चाहिँ के बनाउँछ भन्दाखेरि मजबुत बनाउँछ, स्टेबल बनाउँछ शरीरले। हामीले योग गर्दा आसनहरू गर्छौँ होइन, आसनहरू गर्दाखेरि चाहिँ हाम्रो शरीर चाहिँ मजबुत हुन्छ।
हजुर
अनि त्यसपछि हामी गएर ध्यान गर्छौँ, ध्यानले चाहिँ मान्छेलाई शान्त बनाउँछ, खुसी हुन्छ नि।
हजुर।
बाहिरी खुसी चाहिँ हामीले योग गर्दा भयो, भित्री खुसीको लागि हामीले ध्यान गर्नु पऱ्यो। ध्यान।
भनेपछि हजुरको कुरा अनुसार चाहिँ, हजुरको विचार अनुसार चाहिँ जुन योग गर्दछौँ, योगाले हाम्रो जुन फिजिकली एक्सर्साइज, विशेष गरेर फिजिकलसँग यसले एउटा जुन एट्याचमेन्ट राखेको छ भनेदेखि जब हामीले साधन गर्दछौँ, ध्यान गर्दछौँ, ध्यानले चाहिँ हाम्रो मेन्टली पिस होइन, मेन्टल ब्यालेन्स, त्यो बुझ्यो होइन त? ठिक छ, हाम्रो कार्यक्रममा जोडिएर तपाईँले आफ्नो योगसँग सम्बन्धित, साधनसँग सम्बन्धित र अध्यात्मसँग सम्बन्धित आफ्नो तपाईँको विचारहरू राख्नुभएको छ र हामीलाई समय दिनुभएको छ, त्यसको लागि म आभार प्रकट गर्दछु।
हजुर, सम्पूर्ण योग प्रेमीहरूलाई पनि म के भन्न चाहन्छु भने सम्पूर्ण चाहिँ योग चाहिँ के हो भन्दाखेरि प्र्याक्टिकल पनि गर्नुपर्छ होइन। हामीले सधैँ जति हामीले प्र्याक्टिस गर्छौँ, जति प्र्याक्टिस गर्छौँ, जति प्र्याक्टिस गर्छौँ, हाम्रो आफ्नो शरीरले पनि अनुभूति गर्दै जान्छ कि, किनभने त्यो मेरो जीवनमा पनि लागू भयो भएर। अनि जति पनि हामी योगमा अगाडि बढ्छौँ, अगाडि बढ्ने बित्तिकै त्यो हामी अध्यात्ममा कतिखेर माथि पुगिसक्यो भने थाहा नै हुँदैन। अनि हाम्रो चाहिँ एउटा के खोज हुनुपर्छ भन्दाखेरि मानिसमा चाहिँ हाम्रो एउटा भनौँ न, हामी जन्मेको चाहिँ परम परम कनेक्ट हुन्छ नि, हाम्रो जुन चाहिँ ज्योति प्रकाश एउटा परमात्मासँग चाहिँ कनेक्ट हुनलाई भन्ने कुरा चाहिँ हाम्रो यो ध्यान अध्यात्मले चाहिँ जनाउँछ। त्यही भएर म सबैलाई के आग्रह गर्छु भने सबैजनाले योग ध्यान गर्नुहुनेछ अनि आफ्नो जीवनलाई चाहिँ एउटा खुसी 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 बिताउनुहुन्छ भन्दै बिदा लाग्न चाहन्छु।
त्यतिखेर हामी नेपाल मानव धर्म सेवा समिति नारायणी क्षेत्र हेटौडा श्री हंस शान्ति आश्रम प्रभारी पूजनीय महात्मा श्री पुनित बाजीसँग हामी जोडिएका छौँ र आज विशेष गरेर अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा चाहिँ नेपाल मानव धर्म सेवा समिति श्री हंस शान्ति आश्रमले आज हाम्रो भव्यसँग योग दिवस मनाएको छ। र आज विश्वले योग दिवसलाई मनाइरहँदाखेरि वास्तवमा योग के हो र योग किन मानव जीवनमा एकदमै महत्त्वपूर्ण मानिन्छ, यस विषयमा हामी पूजनीय बाजीसँग हामी कुराकानी गर्नेछौँ। बाजी, हजुरलाई प्रणाम, जय श्री सत्यन। जस्तै बाजी, हामीले योग साधनको कुरा गर्दछौँ र योग मनाइरहँदाखेरि वास्तवमा योग के हो त?
वास्तवमा भन्नुपर्दा योग भनेकै जोड घटाउको कुरा आउँछ होइन।
हजुर
योग भन्नुको मतलब जोड हो होइन।
हजुर
जोड चाहिँ केमा त भन्दाखेरि संसारको वस्तुहरूमा भन्दा परमात्मासँग जोड हुनु जरुरी छ।
हजुर
यसको लागि यो योगाहरूद्वारा केही अलिकति इन्द्रियहरू बसमा हुन्छ होइन।
हजुर
सँगसँगै मनलाई नियन्त्रण गरेर फेरि गुरु ज्ञानबाट मात्रै हो परमात्मालाई प्राप्ति गर्ने त होइन।
हजुर
गुरु ज्ञान प्राप्ति भएको व्यक्तिलाई त योगाले धेरै राम्रो, यसले चाहिँ टेवाको काम गर्छ भनौँ न होइन।
हजुर
पहिला हाम्रो अब इन्द्रियहरू मनहरू चञ्चल भइराखेको छ भने योगा गरिसकेपछि मजाले मस्त भएर योगा गरिसकेपछि एकदम शान्त हुन्छ सबै कुरो, इन्द्रियहरू पनि सबै शान्त हुन्छ, मन पनि शान्त हुन्छ। भइसकेपछि चाहिँ ध्यान लगायो भने ध्यानमा चाहिँ एकदमै जो कि नाममा पनि मन जोडिने र प्रकाशको पनि दर्शन हुने र सँगसँगै सम्पूर्ण जुन चार क्रियाको भेद छ त्यसलाई हामीले आनन्दसँग त्यसको लाभ उठाउन सकिने।
हजुर
र योगा गर्दाखेरि विशेष अब आसनहरू हुन्छ होइन।
हजुर
त्यो आसनहरू मध्येमा 84 लाख आसनहरू हुन्छ, तर 84 लाख आसनहरू मध्ये 84 आसन भनिन्छ। 84 आसनलाई पनि छोडेर 10 आसनको कुरा गरिन्छ होइन।
हजुर
र त्यो 10 आसनलाई मात्रै मान्छेले साध्न सक्यो भने शारीरिक व्यायाम पनि भन्छ यसलाई होइन, शारीरिक व्यायाम हो। अनि यसले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो नस नाडीहरूदेखि लिएर सबै कुरो एकदम सही ठाउँमा आउँछ, जसले गर्दाखेरि सही रक्त सञ्चार हुन्छ, सही प्रकारले नसाहरू सञ्चालन हुन्छ र शरीरको व्यायामले चाहिँ आरोग्यता ल्याउँछ। सँगसँगै मनको व्यायाम चाहिँ मनलाई एकाग्र गर्नु हो र त्यो मनलाई एकाग्र गर्ने चिज भनेको नाम हो होइन, भगवानको नाम होइन।
हजुर।
र बाहिर जो मन्त्रमा, पाठमा, प्रार्थनामा गरिन्छ त्यो मन्त्रले चाहिँ एउटा बाहिरी वातावरणहरूलाई एउटा शुद्धता देखाउँछ भने, तर जुन भित्री व्यायाम छ, मनको व्यायाम छ, त्यसले चाहिँ परमात्मासँग लगेर सिधै जोड्दछ। योगा जो छ त्यसले चाहिँ चित्तवृत्तिलाई निरोध गरेर अगाडि बढ्ने कुरा आउँछ।
जस्तै भाइजी हजुरले बोलिरहँदाखेरि हामीले योग साधन अनि योगलाई जस्तै अब एउटा अध्यात्म भन्छौँ, अध्यात्मको एउटा भाग, एउटा अंशको रूपमा हामीले योग मानिरहेका छौँ। र हजुरको अहिले भर्खरै हजुरले जुन आफ्नो विचार राखिरहनु भएको थियो त्योसँग जोडिँदाखेरि योग भन्ने बित्तिकै हाम्रो जुन एउटा बाहिरी फिजिकल शरीरलाई सक्रिय र स्वस्थ बनाउनको लागि योगले ठुलो भूमिका खेलेको हुन्छ भनेदेखि साधन योगाले, जस्तै साधना भन्ने बित्तिकै त्यो ज्ञानको कुरा आयो होइन।
योगा साधना।
ईश्वर प्राप्तिको लागि चाहिँ हामीले त्यो नामलाई प्राप्त गरेर साधन गर्नुपर्ने भन्ने तपाईँले बताउनु भयो। जस्तै योग र अध्यात्मलाई तपाईँ कसरी बुझ्नुभएको छ?
योग भन्नुको मतलब त्यो एउटा अध्यात्मको एउटा पाटो भयो होइन, र अध्यात्म भनेको चाहिँ पूर्णता लिन्छ, त्यसले पूर्णता आउँछ।
हजुर। भनेपछि यो अध्यात्मसम्म,
अध्यात्म भनेको चाहिँ अब जस्तो गुरु ज्ञानद्वारा मात्रै हामी अध्यात्ममा प्रवेश गर्छौँ नि त।
हजुर,
गुरु ज्ञानै नभएको मान्छेले पनि शारीरिक योगाहरू त गरिरहेको छ, तर उनीहरूले चाहिँ के को लागि गर्दैछ भन्दा स्वास्थ्य लाभको लागि गर्छ, स्वास्थ्य लाभ गर्ने भनेर गरिरहेको छ। तर जुन अध्यात्म छ, गुरु ज्ञानद्वारा जोडिएपछि आत्माको अध्ययन गर्ने मौका चाहिँ त्यति बेला मात्रै प्राप्ति हुन्छ।
भनेपछि अध्यात्मसम्म पुग्नको लागि योग एउटा खुड्किलाको रूपमा काम गरिरहेको छ,
एउटा त्यसले सजिलो त्यो भनौँ न होइन, सजिलै त्यसले चाहिँ हामीलाई अलिकति सिँढीको काम गर्छ, सजिलै अलिकति हामी अगाडि बढ्न सकिन्छ।
सिँढीको काम एउटा। भनेपछि हाम्रो जीवनलाई पूर्णतामा पुर्याउनको लागि हामीले योग साधन सँगसँगै हामीले अध्यात्मलाई हामीले आफ्नो जीवनमा आत्मसात गर्नु पर्यो।
अध्यात्म आत्माको अध्ययन गर्ने, अब त्यो आत्माको अध्ययन गर्ने विषय त बाहिर दुनियाँमा त त्यो साधन छैन नि त, हो त।
हजुर हजुर। जस्तै आज अन्तर्राष्ट्रिय दिवस योग दिवसको यो आज अवसरमा हामीले कार्यक्रम पनि सम्पन्न गरेका छौँ। आजको यो अवसरलाई पारेर हजुरले विश्वभरमा जति पनि हामीलाई हेरेर बसिरहनु भएका जति पनि व्यक्तिहरू छन् उहाँहरूको लागि योगलाई लिएर चाहिँ कस्तो सन्देश दिनुहुन्छ तपाईँले?
उहाँहरू तमाम सबै योगा दिवसमा सम्मिलित भएर केही लाभ लिन चाहने व्यक्तित्वहरूलाई चाहिँ यो सजिलो राम्रो पाटो छ, यसैद्वारा अगाडि बढ्दै जाँदाखेरि तर आध्यात्मको खोजी गर्नु नबिर्सिनु होला।
हजुर हजुर।
हाम्रो आत्माको अध्ययन कसरी गर्नुपर्ने हो, के गर्नाले आत्माको अध्ययन गर्न सकिन्छ भन्ने विषयलाई चाहिँ जानेर बुझेर उहाँहरूले अगाडि बढ्नुभयो भने चाहिँ, चाहनुभयो भने चाहिँ समयको तत्त्वदर्शी महापुरुषको शरणागत हुनैपर्छ। सबैले हुनु परेको थियो, सबैले गुरु धारण गर्नुपर्ने थियो भने हामी त अहिलेको युगको मान्छे, साधारण सिम्पल मान्छे हो होइन, र हामीले पनि त्यस्तो तत्त्ववेत्ता महापुरुषको शरणागत हुनु अति जरुरी छ।
दर्शकवृन्द, र अहिले भर्खरै हाम्रा मानव धर्म सेवा समिति नारायणी क्षेत्र प्रभारी पूजनीय महात्मा पुनित बाजीसँग हामी जोडिएका थियौँ। र बाईजी हजुरले हाम्रो कार्यक्रममा जोडिनु भयो र आफ्नो समय दिनुभएको छ, त्यसको लागि हजुरप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु र धन्यवाद पनि म भन्न चाहन्छु। दर्शकवृन्द, अहिले भर्खरै हामी हाम्रा पूजनीय बाईजीसँग जोडिएका थियौँ र पूजनीय बाईजीको आफ्नो अनुभवलाई जब हामीले सुनिरहेका थियौँ, उहाँको अनुसार योग साधन र अध्यात्म यो तीनवटा नै मानव जीवनको लागि अत्यन्त आवश्यक भनेर उहाँले बताएर जानुभएको छ। र योग चाहिँ वास्तवमा के हो भन्दाखेरि योग एउटा अध्यात्मसम्म पुग्नको लागि एउटा खुड्किलाको रूपमा आज योगले काम गरिरहेको र योग भनेको वास्तवमा हाम्रो फिजिकली एक्सर्साइज, हाम्रो शरीरलाई स्वस्थ गर्नको लागि भनेदेखि हामीले जुन साधन ध्यान गर्छौँ त्यो भनेको विशेष हाम्रो मेन्टल पिस, मेन्टल ब्यालेन्स, जुन मनको शान्तिको लागि। र जीवन जब पूर्ण हुन्छ भनेदेखि जीवनलाई एउटा पूर्णताको बिन्दुमा पुर्याउनको लागि हामीले योग साधन सँगसँगै अध्यात्मलाई जीवनमा जान्नुपर्ने र समयको तत्त्वदर्शी महान पुरुषको शरणगत भएर हामीले आत्मज्ञानलाई प्राप्त गरेर हामीले साधन गर्नुपर्ने भन्ने जुन विषयलाई लिएर हाम्रा पूज्य बाजीले आफ्नो विचार राख्नुभएको छ। दर्शकवृन्द, फेरि पनि हामी नेपाल मानव धर्म सेवा समिति नानी क्षेत्र हेटौडा श्री हंस शान्ति आश्रम पुण्य क्षेत्रका हाम्रा अध्यक्षजीसँग हामी जोडिएका छौँ र उहाँसँग पनि हामी वास्तवमा योग साधनलाई उहाँहरूले निरन्तर अगाडि बढाइरहनु हुँदाखेरि चाहिँ योग साधना किन अगाडि बढिरहनु पर्दछ भन्ने विषयमा हामी कुराकानी गर्दछौँ। हजुरको शुभ नाम भन्नुहोस् अहिले।
मेरो नाम चाहिँ नि अर्जुन प्रधान।
हजुर, जस्तै तपाईँहरूको यो संस्थाले मानव धर्म सेवा समितिले विशेष गरी अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा जहिले पनि आफ्नो योगाको कार्यक्रमहरूलाई निरन्तर उहाँहरूले अगाडि बढाइरहँदाखेरि एक त यो संस्था भनेको एउटा आध्यात्मिक संस्था पनि हो र सँगसँगै यसले एउटा योगलाई पनि जोडेर झन् अगाडि बढिरहँदाखेरि सुन सुगन्ध जस्तो भइरहेको छ। जस्तै तपाईँहरूले यो योगालाई आफ्नो एउटा यो संस्थासँग जोड्नुको खासमा के हो यो कारण, किन जोडिरहनु भएको छ?
यहाँले भने चाहिँ यस नेपाल मानव धर्म सेवा समितिले जुन उद्देश्य लक्ष्य बोकेर राखेर जुन हाम्रो अग्रज जुन तपाईँको आकर्षक जुन हाम्रो एउटा आकर्षक जो व्यक्तित्व गुरुको रूपमा हामीले मानिएका छौँ श्री सतपालजी गुरु महाराजजीलाई, उहाँको निगाह निर्देशन मुताबिक हामीले चाहिँ यो संस्था र उहाँको मार्ग ज्ञान उपदेशको माध्यम निर्देशन अनुसार हामीले जुन किसिमले जुन योगलाई जसरी अपनत्व गरिरहेका छौँ, नेतृत्व गरिरहेका छौँ, यसलाई विशेष महत्त्व दिइरहेको छौँ। यसले चाहिँ वास्तवमा मानव जीवनमा मानवतालाई जसरी जन्म सिद्धि सँगसँगै जति मानव जीवनको जुन अन्तिम निष्कर्षमा बिन्दुमा पुग्नको निमित्त पहिलो सिँढीको रूपमा यो योग साधना जुन तपाईँको चाहिँ महत्त्वपूर्ण छ भनेर उत्तिकै महत्त्व दिएको अवस्था छ भने सँगसँगै त्यतिमा मात्रै सीमित नरहिकन अब त्योबाट सुरुवात गरेर जुन मानव जीवन जुन जन्म सिद्धिसँगै जुन सफल अन्तिम बिन्दुमा पुग्नको निमित्त हामीले योगसँगै चाहिँ अध्यात्मको एउटा विशेषता महत्त्वलाई जुन महत्त्व दिँदै जोडेर जाँदाखेरि चाहिँ बढी मानव जीवनको चाहिँ एउटा स्वास्थ्य जीवनमा सहज हिसाबले मानव जीवनको यापन गरेर अगाडि जाने विषयवस्तु अति महत्त्व हुनाले गर्दाखेरि हामीले जोडेर अगाडि लाने।
जस्तै हामीले यो जस्तै भन्छौँ अध्यात्म र भौतिक जब दुईटाको समन्वय हुन्छ तब हाम्रो जीवन ब्यालेन्स हुन्छ भन्ने कुरा हामीले गरिरहँदाखेरि यो सँगसँगै जब अध्यात्म सँगसँगै हामीले योग र अध्यात्मलाई लिएर हाम्रो जीवनमा हिँड्यौँ भनेदेखि हामी शारीरिक रूपमा अनि मानसिक रूपमा हामी सन्तुलन पनि हुन्छौँ र हामी स्वस्थ पनि हुन्छौँ भन्ने सन्दर्भमा तपाईँले आफ्नो विचार राख्नुभएको छ, अत्यन्तै राम्रो विचार राख्नुभएको छ।
हजुर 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 हजुर
जस्तै मानव धर्मले योगलाई पनि आत्मसात गरेर आफ्नो साथमा लिएर अगाडि बढिरहेको छ भनेदेखि मानव धर्मले एउटा अध्यात्मको प्रचार पनि गरिरहेको छ। अध्यात्मको प्रचार गरिरहँदाखेरि जस्तै अध्यात्मको प्रचार गरिरहँदाखेरि चाहिँ यो संस्थाले एउटा हामीले भन्छौँ पहिलाका ऋषिमुनिहरूले जुन ज्ञानका कुरा गरिरहँदाखेरि एउटा ज्ञानको प्रचार पनि त गरिरहेको छ, आत्मज्ञानको प्रचार गरिरहेको छ।
हजुर।
जस्तै आत्मज्ञान कतिको महत्त्वपूर्ण मानिन्छ मानव जीवनमा?
धन्यवाद। अब यो त अकल्पनीय विषयवस्तु छ। यसको कुनै पनि त्यस्तो चाहिँ तपाईँको जुन दायरा सीमा सीमाङ्कन छैन। यो त्यस्तो विषयवस्तु हो। अध्यात्मको विषयवस्तुको बाटोमा जानु पर्दाखेरि अध्यात्म आफैमा यति महान चिज रहेछ। वास्तवमा हामीलाई जुन दिनबाट गुरु ज्ञानको चाहिँ बोध भयो त्यो दिनबाटको थोरै अनुभव र प्र्याक्टिसको जुन मुताबिक मैले जुन तपाईँको चाहिँ अपनत्व गर्दै गर्दा जसको सीमा र तपाईँको चाहिँ त्यसको अवस्था छैन भन्ने मैले बुझेको छु। त्यो त्यति ठुलो महत्त्व र महत्त्वाकांक्षी अवस्था रहेको कुरा छ भन्ने मैले बुझेको छु। वास्तवमै मानव जीवनमा योग साधन, योगको चाहिँ तपाईँको विधि पद्धति सँगसँगै अध्यात्मको चाहिँ विषयवस्तुलाई जोडेर अगाडि जाँदाखेरि यति महत्त्वपूर्ण कुराहरू त्यहाँ आउँदो रहेछ। वास्तवमै मानव जीवनको लागि अति नै आफैमा यति तपाईँको गौरवान्वित अवस्था छ भने यो आफै प्लस सँगै चाहिँ यो जति विश्वमा जगतमा जति चराचर तपाईँको चाहिँ आदि इत्यादि जीव प्राणी आदि इत्यादि जुन तपाईँको चाहिँ जीवतहरू छ यी सबैको लागि चाहिँ एकदम महत्त्वपूर्ण विषयवस्तु चाहिँ प्रसङ्ग आउँछ। त्यसले गर्दाखेरि यो योग अनि त्यसपछि अध्यात्म यो भौतिक भनेको चाहिँ एउटा तपाईँको चाहिँ मानवीय जीवनको लागि चाहिँ एकदम अमूल्य बहुमूल्य एकदम चाहिँ त्यसको विशिष्ट रहेको अवस्था देखिएको छ। त्यसले गर्दाखेरि वास्तवमा मान्छे मान्छे मात्रै नभइकन जस्तै यहाँले कुरो जोड्नुभयो पूर्व ऋषिहरूको कुरा जोड्नुभयो, ल्याउनुभयो। उहाँहरूले रिसर्च गरेर जुन तपाईँको चाहिँ नि विश्व जगतमा रहेका चराचर तपाईँको चाहिँ मैले अघि नै सम्बोधन गरेँ, 84 लाख जीव योनि प्राणी सबैलाई सम्बोधन गर्ने किसिमले, समेट्ने किसिमले सँगै चाहिँ यो सबै योनि सृष्टिको उप अझ ठुलो योनि र प्राणीको हिसाबले मानवको योनि र जीवनलाई महत्त्व दिएको कुरा यत्तिकै पाइन्छ विभिन्न इतिहासमा, शास्त्रमा भने। त्यति ठुलो स्थान, अवस्था, पद, स्थिति ग्रहण गर्दै गर्दा मानवले वास्तवमै विशेष ढङ्गले एउटा गम्भीरतापूर्ण तपाईँको सोच्ने र जीवनमा कसरी अपनत्व गर्ने हो भने अध्यात्म र भौतिकको विषयवस्तु धेरै महत्त्वपूर्ण अवस्था रहेको कुरा मैले जानकारी लिएँ।
तपाईँले हाम्रो कार्यक्रममा जोडेर आफ्नो योग र साधन अनि अध्यात्मको बारेमा तपाईँले आफ्नो जीवनमा अनुभव राख्नुभएका, गर्नुभएका अनुभव अनुभूतिहरूलाई तपाईँले हामी समक्ष प्रस्तुत गर्नुभएको छ र हजुरले जुन हामीलाई हाम्रो कार्यक्रममा जोडेर समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, जस्तै अन्तर्राष्ट्रिय योग दिवस आज विश्वभर योग दिवसलाई मनाइरहेको छ। विश्वभर योग दिवस मनाइरहँदाखेरि आज योग दिवस किन मनाइन्छ र योगा किन मानव जीवनमा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ र योगा के हो र योगा सँगसँगै अध्यात्मको कुरा पनि हामीले गरेका छौँ र अध्यात्म के हो र अध्यात्मको बारेमा पनि योग साधनको बारेमा पनि हाम्रा पूजनीय सन्त महात्मा र हाम्रा नेपाल मानव धर्म सेवा समितिका यहाँका हाम्रा समितिका हाम्रा बुद्धिजीवी व्यक्तित्वहरूसँग जोडिएर र हाम्रा योगाको प्रशिक्षकसँग हामीले जोडेर हामीले कुराकानी गरेका छौँ। हाम्रो जीवनको आधारभूत आवश्यकताको रूपमा हामीले अध्यात्मलाई बुझ्दछौँ, योगालाई बुझ्दछौँ र ईश्वर प्राप्तिको निम्ति, ईश्वर प्राप्ति गर्नको लागि हामीले योग साधन सँगसँगै हामीले अध्यात्मलाई हाम्रो जीवनमा आत्मसात गर्नुपर्ने र हाम्रो जीवनलाई अझ हामीले एउटा पूर्णताको बिन्दुमा पुर्याउनको लागि, हाम्रो जीवनलाई हामीले मुक्त गर्नको लागि, सार्थक गर्नको लागि चाहिँ हामीले हरेक समयको जिउँदो जाग्दो तत्त्वदर्शी तत्त्वज्ञाता सद्गुरुदेव महाराजजीको शरणगत हुनुपर्ने र त्यहाँबाट हामीले आत्मज्ञानको दीक्षा प्राप्त गर्नुपर्ने, तब मात्रै एउटा मानव जीवन पूर्ण हुने र मानव जीवन सार्थक बन्न सक्दछ भन्ने विषयमा पनि हामीले कुराकानी गरिसकेका छौँ। र यसरी नै तपाईँहरूलाई पनि यही भन्न चाहन्छु कि योगलाई मात्र हामीले जीवनमा आत्मसात नगरेर हामीले एउटा योगको माध्यम भएर योगलाई पनि निरन्तर दिनुको सँगसँगै हामीले ध्यान साधनलाई पनि, अध्यात्मलाई पनि हाम्रो जीवनमा प्राप्त जानौँ, बुझौँ र हामीले जिउँदो जाग्दो सद्गुरु महाराजजीको शरणगत भएर, हाम्रो जिउँदो जाग्दो हाम्रो सन्त महात्माजीहरूको शरणगत भएर हामीले आत्मज्ञानको दीक्षालाई पनि हामीले जब जीवनमा प्राप्त गर्दछौँ र त्यसलाई साधन गर्दछौँ, त्यसलाई जब हामी एउटा प्र्याक्टिकली व्यवहारिक रूपमा उतार्दछौँ, तब मात्रै योगको सँगसँगै हाम्रो मानव जीवन सार्थक बन्न सक्दछ भन्दै म आजको कार्यक्रम प्रस्तुत समीर लामा पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।